सरकारले करिब 3 महिनादेखि लकडाउन सुचारू गरिराखेको अवस्थामा कोरोनाको महामारी झन्झन बल्झिँदै जाँदा गत असार 1 गतेदेखि जोर बिजोर प्रणाली लागू गरेको थियो। निजि सवारी साधन जोर बिजोर प्रणाली लागू गरिसकेपछि काठमाडौँ उपत्यकामा सवारी साधनको भिड नै लागेको छ। तर आज बिहान एउटा फरक दृश्य देखियो। काठमाडौँको नयाँ बानेश्वरमा ट्याक्सी चालकहरूको आन्दोलन रहेको थियो। उनीहरूले रोग ठूलो कि भोक ठूलो भन्ने विभिन्न अन्य प्लेकार्डहरू बोकेर उनीहरूले आन्दोलन गरेका थिए। तर त्यो आन्दोलन गरिरहँदा सडकमा निजि सवारी साधनहरू गुडिरहेका थिए र सबै आज जोर प्रणाली लागू गरे पनि बिजोर गाडीहरू पनि त्यहाँ देख्न सकिन्थ्यो। के साँच्चै सरकारले ट्याक्सी चालकहरूलाई हतोत्साहित गर्न आँटेकै हुन् त? अन्य जानकारी थाहा पाउनको लागि कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हजुर
तर हामीलाई ठाउँ ठाउँमै बाटोमा ट्राफिकहरूले हामीलाई समात्छ।
हजुर
किनभने हामीले अहिले यो कोरोनाको महामारीको बेलामा हामीले आन्दोलन गरेर सरकारलाई असफल बनाउनु खोजेको होइन कि हामीले सरकारको विभेदकारी नीतिको लागि मात्रै हामीले चाहिँ आन्दोलन गर्नु बाध्यता पऱ्यो।
हजुर हजुर
जस्तै मानिलिउँ हाम्रो 3-3 महिना गाडी ग्यारेजमा थन्किरहेको छ।
हो
त्यस्तो बेलामा सरकारले ऋण गरेर पनि कर तिर भयो। अस्ति भर्खर यो अर्थमन्त्रीले बजेट भाषण पनि भन्नुभयो, यो सबै मिडियामा आएको कुरा हो।
हो
त्यो सँगसँगै अहिले हामीलाई ब्याङ्कहरूले किस्ता हाल किस्ता हाल भनिरहेको छ, त्यस्तो इन्सुरेन्स गर भनेको छ, कर तिर भनिरहेको छ। त्यस्तो अवस्थामा हाम्रो यो आन्दोलन भनेको चाहिँ सरकारले राष्ट्र ब्याङ्क मार्फत त्यहाँनिर जुन पनि ब्याङ्क छ हामीले लोन दिएको ब्याङ्कहरूलाई चाहिँ जानकारी गराउनु पऱ्यो कि हाम्रो यो किस्ताले 4 किस्तापछि असारसम्मको 14 देखिको त्यो पछाडि धकिनु पऱ्यो।
हजुर
भएन भने सरकारले हामीलाई पनि यो देशको नागरिक हौँ, हामी पनि यो देशको मजदुर हौँ, कि हामीलाई केही राहत अथवा सहुलियत प्याकेज चाहिँ केही घोषणा गरोस्, नत्र होइन भने अब हामीले यो आन्दोलन गर्ने कुनै आवश्यकता पनि होइन। मानिलिउँ यो अहिले प्राइभेटहरूले चाहिँ टिप मजाले गरिरहेको छ, चारजना पाँचजना टिप हालेको के त्यसले चाहिँ कोरोना सार्दैन, त्यो ट्याक्सीले मात्रै कोरोना सार्छ। त्यो हाटपट्टिनीहरू जस्तो सुपर मार्केटहरू सबै खुलिरहेको छ, कि त्यसमा चाहिँ कोरोना सर्दैन।
हो
हामीले सरकारको विभेदकारी नीतिलाई होइन, ठिक छ, हामी पनि 3 महिना 3.5 महिना त हामीले ऋण गरेर हुन्छ कि खोले खाएर हुन्छ कि भात खाएर हुन्छ कि हामीले
हो, यहाँ देखियो के भने ठुलालाई चैन सानालाई ऐन देखियो, त्यसको विरोध गर्नुभयो तपाईँहरूले है?
हो त्यसकै विरोध हो। ठिक छ, हामीले 3.5 महिना त हामी घरमा दुःख सुख गरेर नुनसँग ढेँडो खाएर भने हामी बाँचेकै थियौँ।
हो
अब प्राइभेट चाहिँ चल्नु मिल्ने, प्राइभेट चाहिँ रोग नसार्ने, के यो ट्याक्सीले मात्रै रोग सार्छ, यो के माइक्रोले मात्रै रोग सार्छ, टेम्पोले मात्रै रोग सार्छ, बसले मात्रै रोग सार्छ।
हो हो
यदि सरकार एउटा बाबाआमा जस्तो हो भने उसले त सबैलाई हामीलाई ट्याक्सीमा पछाडि 2 जना अगाडि 1 जना 3 जना राखेर चलाउँ, माइक्रो टेम्पोहरूमा एउटा एउटा सिट छोडेर चलाउँ, बरु हामीलाई त यसमै पोसाउनु सक्छ होला ट्याक्सीले। माइक्रो र बसलाई सक्दैन त्यो होला, उनीहरूलाई अलिकति भाडा दर वृद्धि गरेर यो मध्यनजर यो अवस्थालाई मध्यनजर गरेर भाडा दर मात्रै वृद्धि गरिदिएर सरकारको दायित्व बाबाआमाको दायित्व पुरा गर्नु सक्नु पर्थ्यो। त्यसपछि हामी व्यवसायीहरूले त्यो चलाउन सक्छौँ कि सक्दैनौँ भनेर हामी व्यवसायीहरू सल्लाह गरेर अब निकाल्न सक्छौँ सक्दैनौँ भनेर हामीले सल्लाह गरेर चाहिँ हामी सरकारसँग कुनै पनि कुरा गर्थ्यौँ।
हो
त्यति मात्रै होइन, हामीले यो 15 वर्ष हाम्रो यो जति पनि यो सबै महासङ्घले गरेको, यो यातायात महासङ्घले गरेको, त्यसमा ट्याक्सीहरू उपत्यका व्यवसायी छन्, चालक सेवा सङ्घहरू सबै छ, त्यसमा टेम्पोको पनि छ, माइक्रोको पनि छ, त्यो बस पनि भोलि सबैतिर आउँछ, यो बाध्य भएर आउँछ, यो एकजुट भएर हामीले आन्दोलन महासङ्घले गरेको आन्दोलन हामीले 15 गतेसम्मको लागि सरकारलाई यातायात व्यवस्था कार्यालयलाई हामीले ज्ञापन पत्र बुझाएका थियौँ।
हजुर हजुर हजुर
हाम्रो ज्ञापन पत्र चाहिँ सुनवाई नभएको कारणले गर्दाखेरि आज हामीले यो आन्दोलनको लागि यो पनि हामीले यो आन्दोलन भनेको कुनै आन्दोलन गरेर तोडफोड गर्ने आन्दोलन, हामी शान्तिपूर्ण आन्दोलन हो।
हो
हामी अहिले यो लकडाउनको बेलामा सबै महासमरमा छौँ। अब त्यति मात्रै होइन, ब्याङ्कबाट हामी किता लान्छ, मलाई पनि त्यो म त गाउँमा छु, हेर्नु अब यहाँ घरमा भात खाने पुगेको छैन, बालबच्चा पाल्ने पुगेको छैन, कहाँबाट तपाईँको लागि किस्ता हाल्नुहोस्? यसको लागि के हुन्छ कसो यो तपाईँले पनि बुझ्नुहोस्। अब हामीसँग त पैसै थिएन, भात खान पुगेको छैन, कहाँ किस्ता खाइरहेको छ? इन्सुरेन्स भयो त्यति मात्रै ब्याङ्कहरू इन्सुरेन्स भनेको प्राइभेट हो, सरकार भनेको त राज्य हो नि, बाबामा सरकार हो नि, उसले त हामीलाई कभर त के छ भनेर ऋण गरेर तिर्यो, सापडी गरेर तिर्यो, यही हो त राज्यको नीति नि।
हो।
त्यति मात्रै अर्थमन्त्रीजी जस्तो कि त हामीले चुनावमा भोट नहालेको मान्छे भएर समानुपातिक भएर आयो, राज्य भएको महसुसै भएन हामीलाई।
राज्य भएको महसुस भएन तपाईँलाई? भएन।
त्यही कारणले हामी त यो व्यवस्थित र यो सङ्गठित यातायात व्यवसाय, असङ्गठित मजदुरहरू त कति छन् कति छन् होला, त्यति जस्तो कि अब यो भनौँ घरहरूमा मजदुर गर्नेहरू अथवा कुनै पनि ठाउँमा मजदुरहरू गर्नु, असङ्गठित मजदुरहरूलाई त समेट्ने कुनै पनि सङ्घ संस्थै छैन होला सायद।
कति छन् कति हो? हो हो हो
यसको लागि त झन् उनीहरूको त कति भयावहहरू छ, कति दैनिकीहरू चलाउन कति गाह्रो छ उनीहरूलाई, उनीहरूको व्यवस्था, उनीहरूको भनौँ उनीहरूको समस्या कसले बुझ्दैन।
हो हजुर हो।
त्यसै कारणले गर्दा हामीले आज यो मिडियाहरू तपाईँको मिडिया मार्फत यो कुरा राख्यौँ, यो ठाउँसम्म पुर्याएर यो सरकारलाई होइन
सरकारले चाँडै सुन्नुहोस् र तपाईँहरूको माग पुरा गरोस्। कुराकानीको लागि धन्यवाद। हस् हस् हस्।
हजुर।
आन्दोलन गर्नुहोस्, तपाईँहरूले हाम्रो सरकार आएपछि सबै थोक हुन्छ भनेर प्रचण्ड हुनुहुन्थ्यो। उहाँसँग केही आस्था हामीले राखेका छौँ, तर के होइन भने उहाँ सरकारको नेतृत्वमा हुनुहुन्न, उहाँले गरेको सुझाव प्रश्न तपाईँले प्रधानमन्त्रीले सुन्दैन, सल्लाहकारले सुन्दैन, होइन? पार्टीको प्रवक्ता सँगसँगै अर्को मान्छे हालेर पठाइरहेको छ भनेपछि यहाँ चाहिँ पार्टीको निर्देशन पनि मानिरहेको छैन। हाम्रो कुरो छोडिदिनुहोस्, पार्टीको निर्देशन पनि मानिरहेको छैन यो सरकारले। त्यो भएर सरकारको चाहिँ स्थिति हेर्दाखेरि हामीले त्यति राम्रो चाहिँ सिस्टम देखेको छैनौँ। तर के होइन भने देश जब जब सङ्कटमा पर्छ तब तब चाहिँ आमूल परिवर्तन गर्न सकिन्छ भन्ने समस्या आउँछ। यो समस्यामा के अर्को छलाङमा जानुपर्छ। यो जानको लागि सबभन्दा पहिलो अग्रमोर्चामा चाहिँ हामी यता गर्नुपर्छ।
हस्, thank you very much.
हस्।